हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। मैले चाहिँ यो हाम्रो मोडर्न कम्युनिकेसन एन्ड सिस्टमको चाहिँ आज फेरि लेक्चर सिरिज लिएर आइसकेको छु। यहाँ चाहिँ हामीले स्पेसल्ली के को कुरा बारेमा डिस्कस गर्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ र धेरै इम्पोर्टेन्ट क्वेसन पनि हामी डिस्कस गर्नेछौँ। त्यो सँगसँगै इक्जामको लागि चाहिँ एकदमै वान सर्ट टाइपको छोटो समयमा चाहिँ धेरै कन्सेप्ट बुझ्ने र सिलेबस कभर गर्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ है त। यो चाहिँ हाम्रो क्वेसन हो। यो रिसेन्टली हामीले जुन बोर्ड इक्जाममा आएको क्वेसन चाहिँ यस्तो थियो है, 2025को। र अर्को भनेको चाहिँ जस्तै हाम्रो यो चाहिँ सिलेबस भइदियो, नयाँ सिलेबस भइदियो। यो सिलेबस अनुसार चाहिँ हामीले डिटेलमा कुरा गर्छौँ र मैले पार्ट वानदेखि पार्ट लास्टसम्म नै मैले पार्ट पार्ट छुट्याउँदै छुट्याउँदै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन, त्यसको सोलुसन पनि लिएर आइसकेको छु र हामीले ढिलो नगरिकन यसलाई चाहिँ हेर्छौँ है त। यसमा चाहिँ जस्तै हामीले आज चाहिँ अनि यहाँनिर चाहिँ होइन, हाम्रो नेटवर्क टोपोलोजी भनेको के हो भनेर सुरुमै सोधेको छ। भनेपछि नेटवर्क टोपोलोजी भन्नु बित्तिकै अब डिफ्रेन्ट डिफ्रेन्ट होइन, जस्तो फिजिकल अथवा लजिकल त्यो कम्प्युटरहरूको एरेन्जमेन्ट अथवा नोडहरूलाई होइन, लिङ्कहरूलाई चाहिँ के हुन्छ भने एउटा टोपोलोजीको रूपमा चाहिँ लिन सकिन्छ है त। यो भनेको जस्तै के हुन्छ भन्दाखेरि त्यो जुन डिभाइसहरू बिचमा चाहिँ डाटा चाहिँ कति फ्लो भएको छ, कसरी फ्लो भएको छ त भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है त। अनि त्यस पछाडि यहाँ के छ त भन्दाखेरि यहाँनिर डिफ्रेन्ट टाइपको के हुन्छ भन्दाखेरि डाटा कम्युनिकेसन टोपोलोजीहरू छ होइन। अनि यसमा भनेको चाहिँ टोपोलोजीहरूको टाइप भनेको स्टार टोपोलोजी भन्नु बित्तिकै तपाईँहरूको जुन स्टार टाइपले चाहिँ के हुन्छ, यो फिगर नि दिएको छ, स्टार टाइपले चाहिँ त्यो कनेक्सनहरू चाहिँ के हुन्छ, लिङ्क गरे हुन्छ। बस टोपोलोजी भनेको चाहिँ, बस टोपोलोजी चाहिँ यहाँ बस जस्तै टाइपको यसरी चाहिँ छुट्याएको छ। अनि मेस टोपोलोजी भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै जाल जस्तो क्या, यता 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 सबैतिर छरेको छ। यो भनेको चाहिँ एकअर्कामा चाहिँ के गरेको हुन्छ भने प्रत्येक नेटवर्कहरू चाहिँ के गरेको हुन्छ भने इच एन्ड एभ्री के हुन्छ भन्दाखेरि नोडमा चाहिँ के हुन्छ, कनेक्ट भएको हुन्छ है त। यो मेस टोपोलोजी छ। अनि ट्री टोपोलोजी भनेको चाहिँ रुख जस्तो क्या, ट्री टोपोलोजी यस्तो हुन्छ, पुरै रुख जस्तो होइन, सबै स्ट्रक्चरहरू पनि। अनि पछाडि रिङ टोपोलोजी भनेको चाहिँ कस्तो हो भने चुरा जस्तो हुन्छ कि, यस्तो गोलो के हुन्छ भन्दाखेरि सर्कल जस्तो हुन्छ। यसमा भने चाहिँ के हुन्छ, त्यहाँनिर नेटवर्कहरू चाहिँ के हुन्छ भने प्रत्येक नोडहरू चाहिँ के गरिन्छ, एक्ज्याक्टली कनेक्ट गरिएको हुन्छ। अनि त्यो भित्र चाहिँ के हुन्छ भने पाथ फलो भएको हुन्छ सिग्नलहरूको लागि है त। अनि यहाँनिर नि इम्पोर्टेन्ट छ, why is it के हुन्छ भन्दाखेरि necessary to develop and the important implement procedure error control communication होइन। त्यो कम्युनिकेसन सर्किटहरूमा इररहरूलाई चाहिँ कसरी इलिमिनेट गर्नु सकिन्छ, कन्ट्रोल गर्नु सकिन्छ भनेको छ। यहीँ सबै लेखिदिएको छु मैले। भने जस्तै के हुन्छ भने एकुरेटली के हुन्छ भने रिलायबिलिटी हुनु पऱ्यो, एकुरेटली हुनु पऱ्यो। अनि त्यहाँदेखि त्यो के हुन्छ भन्दा इररहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो ट्रान्समिसनको समयमा चाहिँ के हुन्छ भने त्यो एक्सनहरूले चाहिँ के हुन्छ, करेक्टिभ गरेर पठाउने कुराहरू भइदियो। हेल्प अनि मेन्टेन इन्टिग्रिटी डाटाहरूलाई चाहिँ के हुन्छ, ट्रान्समिट गर्ने त्यो कुरा। अनि यहाँनिर के हुन्छ, डाटा कम्युनिकेसन हार्डवेयरको कुराहरू आएको छ। डाटा कम्युनिकेसन हार्डवेयरमा भने चाहिँ के हुन्छ, डाटा कम्युनिकेसन इक्विपमेन्ट, केबल होइन, राउटरको कुरा आइदियो, केबल, ट्विस्टेड पेयर केबल, अनि पछाडि कपर वायरहरू, डिफ्रेन्ट डिफ्रेन्टको केबलहरू हुन्छ नि त, त्यो केबलहरू भइदियो। राउटर भनेको जस्तै के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ के हुन्छ, डाटा ट्राफिक, दुईवटा नेटवर्कहरू बिचमा चाहिँ के हुन्छ भने त्यो डाटाहरूलाई चाहिँ ट्राफिक गर्ने काम गर्छ। अनि ब्रिज भनेको त्यो कनेक्ट गर्ने हबहरू भइदियो, लाइक that है त। अनि स्विचहरू छ। अनि पछाडि डिजिटल सिग्नल प्रोसेस, वायरलेस टेक्नोलोजीहरू भइदियो, ब्लुटुथ होइन, वाइफाई, त्यो कुराहरू भइदिइहाल्यो। अनि what are the data communication protocol, explain the briefly explain with the function of the at least two example भन्ने जस्तै खासमा भनेको हाम्रो त्यो प्रोटोकलहरू भनेको चाहिँ के हो त? प्रोटोकल भने चाहिँ के हुन्छ, कम्युनिकेसन प्रोटोकल भनेको चाहिँ के हुन्छ, के भनिन्छ त भन्दाखेरि जस्तै त्यो एउटा जुन हाम्रो चाहिँ data communication protocol is the system of the के भन्छ digital rule for a data exchange within the between the computer। भनेपछि दुई वा दुईभन्दा बढी कम्प्युटरहरू बिचमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि त्यहाँनिर चाहिँ के भन्छ भने डिजिटल रुल अनुसार चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एक्सचेन्ज गर्नु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ त्यहाँनिर डाटा प्रोटोकलहरू चाहिँ हुन्छ। डिजिटल्ली फर्ममा हुन्छ भने त्यो डिजिटल डाटा कम्युनिकेसन हुन्छ है त। Some of the digital communication protocol भने जस्तै के हुन्छ भन्दाखेरि जस्तै एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म चाहिँ डाटा पठाउनु पऱ्यो भने चाहिँ के हुन्छ भने प्रायः जसो चाहिँ त्यो युज गरिन्छ है त। अब इन्टरनेटको कुराहरू पनि छ, इन्टरनेटको कुरा पनि छ होइन, आइपी प्रोटोकलहरू छ होइन। इन्टरनेट यो भने चाहिँ एउटा प्रोटोकलको टाइपहरू भइदियो होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि इक्जाम्पल भनेको जस्तै के हुन्छ भन्दाखेरि यहाँनिर इन्टरनेट कम्युनिकेसन डिभाइस आइडेन्टिफिकेसनको कुराहरू छ, त्यो कुराहरू छ। अनि हाइपर टेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एचटिटिपीहरू छ है। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि फाइल ट्रान्सफर प्रोटोकल के भन्छ एफटिपी। यसले भने चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ के भन्छ फाइलहरूलाई ट्रान्सफर गर्ने हाइपर टेक्स्टहरू त्यो सबै छ है त। अनि यहाँनिर अर्को दिएको छ इक्जाम्पल भन्ने अपलोडिङ फाइल र के भन्छ वेबसाइट डाउनलोडिङ सफ्टवेयरहरूको कुरा छ। अनि यहाँ भन्छ डाटा कम्युनिकेसन प्रोटोकल भनेको चाहिँ के हुन्छ भन्दाखेरि सेट अफ रुल that एउटा जुन रुल हो यसले भने चाहिँ के हुन्छ भन्दाखेरि how data is transmitted and receive between the device over a communication medium। Communication मिडियमको केसमा भनेको चाहिँ जस्तै त्यो ट्रान्समिटर र रिसिभर बिचमा चाहिँ डाटा चाहिँ कसरी रिसिभ भयो, कति रिसिभ भयो भन्ने कुरा चाहिँ के गर्छ भने कम्युनिकेसन प्रोटोकलले डिनोट गर्छ, परिभाषित गर्छ। र अर्को कुरा भनेको के हुन्छ प्याकेट स्विचिङ नेटवर्क भनेको चाहिँ के हुन्छ भने कम्प्युटर फर्स्ट र कम्प्युटर सेकेन्ड छ, त्यो बिचमा भनेको जस्तै के हुन्छ भन्दाखेरि वान टू यो कम्प्युटरहरू भइदियो, यो कम्प्युटर भइदियो, तिनवटा कम्प्युटर भइदियो, तिनवटा कम्प्युटर, कम्प्युटर वान कम्प्युटर टू छ, त्यसलाई प्याकेट स्विचिङ नेटवर्क भनिन्छ। अनि जस्तै के हुन्छ त भन्दाखेरि प्याकेट स्विचिङ नेटवर्कको पछाडि के हुन्छ भन्दाखेरि त्यसले भने चाहिँ के हुन्छ भन्दाखेरि डाटाहरूलाई सेन्ड गर्ने, ब्रेक गर्ने कुराहरू त्योहरू भइदियो होइन। यस्तो यस्तो गरिसके पछाडि how does the packet switching network छ, त्यो भने पछाडि के हुन्छ भने प्याकेट स्विचिङ नेटवर्कले चाहिँ कसरी काम गर्छ, प्याकेट स्विचिङ वर्कले कसरी काम गर्छ त भन्दाखेरि त्योमा भन्छ के हुन्छ भने data is divided into the packet, प्याकेटमा divide गरिएको हुन्छ डाटाहरूलाई। इच प्याकेट भने चाहिँ के हुन्छ भन्दाखेरि हेडर एन्ड पेलोड हुन्छ है। अनि त्यहाँदेखि के हुन्छ भने header include the sender and the recipients IP address होइन, packet number and the protocol detail, त्यो कुराहरू भइदियो। अनि payload is the actual message भइदियो है त, त्योहरू भइदियो। अनि प्याकेट स्विचिङको एडभान्टेजहरू पनि मैले लेखिदिएको छु। यो भने चाहिँ चाँडो चाँडो राउटिङ हुन्छ होइन, अनि त्यहाँदेखि रिएसेम्बली हुन्छ, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि रिसिभिङ इन्ड भइदियो। अनि त्यहाँदेखि यसले भनेपछि मल्टिपल कम्युनिकेसन भनेपछि के हुन्छ भन्दाखेरि साइमल्टेनियसली स्लो डाउन हुन्छ। ड्रब्याक भनेको चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसनको लागि चाहिँ के हुन्छ भने एप्रोप्रिएट गरिन्छ, अनि हाई क्वालिटी र के हुन्छ भोइस कलको लागि, अनि एक्सपेन्सिभ हुन्छ इन्स्टल गर्नको लागि। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ रिजल्ट मिस्टेक भइदियो भने चाहिँ के हुन्छ डिले हुन्छ, लस हुन्छ, त्यो भइदियो। User to the network interference भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले भनेको चाहिँ के भन्छ भने रुलहरूलाई गभर्न गर्छ। यो युज गरेर चाहिँ के हुन्छ कम्युनिकेट गर्न सकिन्छ, सर्भिस प्रोभाइड गर्नु सकिन्छ है त। अनि त्यसको फङ्सन पनि दिएको छु यहाँनिर, फङ्सन नै लेखिदिएको छु। यसले भने चाहिँ के हुन्छ भन्दाखेरि युजरहरूले कति युजरहरूले चाहिँ चलायो त भनेर चाहिँ त्यो डिभाइस युज गर्यो, कम्प्युटर फोन चलायो भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि नेटवर्कहरू कनेक्ट गर्ने त्यो प्रोटोकलमा, अनि त्यहाँदेखि स्ट्यान्डर्ड डाटाहरू एक्सचेन्ज गर्ने काम चाहिँ के हुन्छ भने त्यो स्विचिङ प्याकेट स्विचिङले गर्छ। अनि त्यो इक्जाम्पल पनि यहाँ दिएको छु। प्याकेट फर्मुला भने चाहिँ यहाँनिर दिएको छु। प्याकेट फर्मेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो डाटा कम्युनिकेसनमा प्याकेट फर्मेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै structure organization of the data within a packet भन्छ, त्यो प्याकेटभित्रको चाहिँ के डाटाको चाहिँ अर्गनाइजेसन र स्ट्रक्चर चाहिँ के हुन्छ भने त्यहाँ हुन्छ त्यो प्याकेटभित्र भनेको छ है त। अनि यो भइदियो। अनि योहरू हेडर छ, पेलोडहरू पनि छ, त्यसको पनि कन्सेप्ट गरिदियो। इथरनेट भनेको चाहिँ एकदमै हामीले धेरै युज गर्ने के हुन्छ भन्दाखेरि डाटा कम्युनिकेसनमा धेरै इथरनेट युज गरिन्छ त्यो टेक्नोलोजी। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि जस्तै यसको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि लोकल एरिया नेटवर्कमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट डिभाइस र डाटाहरूलाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि एक्सचेन्ज गर्ने काम गर्छ कि। त्यो भनेको हाम्रो इथरनेट भइदियो, त्यो कुराहरू छ। यसले भनेको चाहिँ।